कैलाली लगायत सुदूरपश्चिमको तराईका केही क्षेत्रमा गएरातीदेखि हल्का छिटफुट पानी परिरहेको छ। केही ठाउँमा भने बादल लागेको छ। गैरातीदेखि पानी परिरहेपछि कैलालीको लम्कीचुवा, जानकी, टिकापुर, बर्दगुरिया लगायतका पालिकामा चिसो समेत बढेको छ। चिसो बढेसँगै बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित हुन सक्ने भन्दै चिकित्सकले सुरक्षित र न्यानो कपडा लगाउन सुझाव दिएका छन्। खानामा गेडागुडीको झोल र तातो पानी प्रशस्त मात्रामा पिउन सुझाव दिएका छन्। आज राति कैलाली लगायत सुदूरपश्चिमको तराई क्षेत्रमा आंशिक बादल लाग्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बादल लागेर एक दुई स्थानमा मध्यम पानी पर्ने सम्भावना रहेको छ। हिमाली क्षेत्रमा साधारणतया बादल लागेर एक दुई स्थानमा मध्यम पानी पर्ने साथै मध्यम हिमपातको समेत सम्भावना रहेको जनाइएको छ। लुम्बिनी तथा कर्णाली प्रदेशको तराईका जिल्लामा साधारणतया बादल लागे तापनि पहाडी र हिमाली जिल्लामा मध्यम पानी पर्ने र हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। भोलि कैलाली लगायत सुदूरपश्चिमको तराई क्षेत्रमा र लुम्बिनी प्रदेशको तराईका केही ठाउँमा दिनभर बादल लागेर हल्का छिटफुट कहीँ कतै पानी पर्ने समेत सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीका पहाडी तथा हिमाली क्षेत्रमा मध्यम पानी पर्नुका साथै हिमाली भेगमा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाडीमा विकसित भएको मोन्था नामक समुद्री चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल भारतको विशाखपट्टनम क्षेत्रमा रहेको सो मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीले जानकारी दिनुभएको छ। यो प्रणालीले समुद्री क्षेत्रबाट ठूलो मात्रामा जल वाष्प बोकेर ल्याएकाले नेपालको विशेष गरी कोशी र मधेस प्रदेशमा ठूलो पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। बंगालको खाडीमा मोन्था नाम गरिएको समुद्री चक्रवात विकास भएको छ। यो चाहिँ बिस्तारै भारतको भूभाग प्रवेश गरेको छ। विशाखपट्टनम क्षेत्रमा आजको दिनमा अवस्थित छ र यो अबको 2 दिनमा नेपाल प्रवेश गर्ने देखिन्छ, पराजुलीले भन्नुभयो। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलन सक्ने सम्भावना रहेको उहाँको भनाइ छ। उक्त चक्रवातको प्रभाव बिहिबार कार्तिक 13 गते दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान गरिएको छ। उक्त अवधिमा हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना रहेको पनि उहाँले जानकारी दिनुभयो। यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मधेस प्रदेशको क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रमा पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिएको उहाँले बताउनु भएको छ। उहाँले हाल ठूला नदीहरूको बहाव सामान्य अवस्थामा भए पनि चक्रवातका कारण नदीका जलसतह उल्लेखनीय रूपमा बढ्ने सम्भावना रहेको समेत बताउनुभयो। यसैबीच खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना रहेको र बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा हिमपात हुने देखिएको र पहाडी क्षेत्रमा पानी पर्ने ठूलो पानी पर्ने सम्भावना रहेको समेत बताइएको छ। यद्यपि नदी सतह सतर्कता तहसम्म पुग्न सक्ने भएकाले नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्र भएर बग्ने ससाना खोला नालामा भने तीव्र बहावको सम्भावना रहेको छ। अब ठूला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब करिब 24-25 घण्टासम्म सक्रिय रहन सक्ने प्रणालीले ठूलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठूला नदीहरूमा पर्ने देखिँदैन, तर जलसतह उल्लेखनीय रूपमा बढ्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। त्यसकारण सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्र सामान्य अवस्था भएकोले नदीहरूमा ठूलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउन सक्ने सम्भावना रहेको मौसमविदले चेतावनी दिएका छन्। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले मंगलबार हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको जानकारी दिइन्। हिमपातको कारण पर्वतारोहण तथा दैनिक जीवनमा पनि असर गर्ने उहाँको भनाइ छ। बिहिबारबाट भने फेरि चक्रवात मोन्था सक्रिय हुने भएकाले नेपालको मौसम प्रभावित हुने मौसम विज्ञान विभागले जनाएको छ।